सो आज चाहिँ कति गते हो भने आज चाहिँ कार्तिकको 10 गते। हामी चाहिँ सब फ्यामिली घुम्न जाँदैछौँ। अनि घुम्न चाहिँ त्यस्तो युनिक प्लेस पनि होइन, हामी जाँदैछौँ गोदावरी घुम्नलाई। अनि हामी चाहिँ गोदावरी घुम्न हिँडेको होइन। अनि बहिनी चाहिँ यहाँ नाच्दैछ, यतै नाच्दै थियो अहिलेसम्म, अहिले फेरि चुप लागि। अनि यता छ यो शिशिर भाइ, यो चाहिँ जाँदैन होइन, जान्छस् जाँदैनस् होइन। अनि हामी जान आँटेको, मम्मी नि गइसिन्छ। मम्मी तलतिर गएछ ठुलो मम्मीसँग। अनि म चाहिँ अब लुगा लाउँछु बहिनी। गाइज, आउटफिट चेक होइन, ब्यागी प्यान्ट लाएको छु, यो पोर्सको लगाएको छु, यो पछाडिबाट देखाइदिनु यस्तो है, पोर्स 911 GT को चलिरहेको मेरो लगाइदिएको। यो पनि भइसक्यो। यसको चाहिँ लुगा, यसले लाउने लुगा भनेको यो हो होइन। अब जुत्ता सुत्ता लाएर रेडी भइसक्यौँ होइन। अनि सिर्जना दिजु, प्रतिमा दिजु, शारदा दिजु, पारी शान्ति मामु, सुभद्रा मामु, अनि ग्रीष्मा, अनि रिकिना, अनि अनुष्का दिदी, हामी सबजना जाँदैछौँ। उदेशना दिदी, ठुलो मम्मी, त्यही हो। अहिले हेरिहालौँला को को जाने हो होइन। अब मम्मी यता होइसिन्छ यहीँ। हामी चाहिँ सबजना घुम्न हिँडेको गोदावरी बनैमा। यो गाडीमा चाहिँ अब ग्रीष्मा अनि ठुलो मम्मी अनि म अनि यता सुभद्रा ठुलो मामु जान आँटेको। अनि अरू चाहिँ अर्को गाडीमा गएछ, अनि त्योभन्दा अरू चाहिँ अर्को गाडीमा आउँदै हुन्छ। अनि हामी चाहिँ अब जान आँटेको। अहिले चाहिँ हामी यो कोटेश्वरमा आइपुग्यौँ। अहिले चाहिँ हामी यो फ्लाइवेमा छौँ। यो कहाँको फ्लाइवे रे? अहिले चाहिँ हामी आधा होइन, आधा नि होइन, कतिजना आइपुग्यौँ। जे भयो नि अझै आधा, अझै मान्छे आउन चाहिँ बाँकी नै छ। ठुलो मम्मी, अनुष्का दिदी, उदेशना दिदी, मम्मी, रिकिना, शान्ति मम्मी, श्रीतेज, सुभद्रा ठुलो मामु, म, उता नि त्यत्रा खनु, ग्रीष्मा, बबी, सुप्रिमा, सार्थक, अनि श्रीतेज, अनि शान्ति मामु। अझै आउनै बाँकी भइसिन्छ। अनि हामी चाहिँ उ यो ठाउँमा आएको यी राष्ट्रिय वनस्पति गार्डन। हामी चाहिँ यहीँ आएको। राम्रो। अहिले गोदावरीको खै केमा छिरिसक्यौँ हामी यहाँ। यत्रोजना भइसिन्छ यहाँ।
मेरो भ्लगमा हेलो भन्दैछु। Hello hello. हामी चाहिँ यत्रो, हामी कतिजना छौँ? 14, 15, 16, 17, 18, 18जना घुम्न हिँडेको। जैविक विविधता। यो चाहिँ इन्ट्रेन्स हो, के अरे, के भन्छ त्यसलाई, जेसुकै होस्, जे भयो नि राम्रो कटिङ गरेर यहाँ बनाएको रहेछ। अनि यता चाहिँ यस्तो यहाँ पढ्नु होइन, को कोलाई इच्छा लाग्छ पढ्नु, इच्छा लाग्दैन भने छोडिदिनु, नपढ्नु, पढ्नु पर्दैन यस्तो। अनि ठुलो मम्मी होइसिन्छ यता।
हेलो।
कसलाई खोजेको होला? ठिकै छ। अनि यहाँ चाहिँ यस्तो टक्क जाने ठाउँ रहेछ। आनन्दले फोटो खिच्नु रे एकछिन है त। ल, हजुरको फोन दिन्छु न। यसबाट त भ्लग खिच्दैछु म। अनि यता चाहिँ पिकनिक चलिरहेको रहेछ। यता यो चाहिँ के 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 छ अरे यहाँ चाहिँ होइन। यस्तो। यहाँ चाहिँ यस्तो बबाल खोला पनि रहेछ, सफा। यता चाहिँ नहेर्नु, यता चाहिँ हल्का फोहोरी छ, यता चाहिँ सफा रहेछ होइन। अगाडि चाहिँ पुल पनि छ अरे दिदीको भनाइअनुसार। अर्कै ठाउँमा छ अरे, छन चाहिँ छ अरे। अनि अब चाहिँ हातै दुख्दो रहेछ। अब चाहिँ हामी यता चाहिँ हेर्दै होइसिन्छ यहाँ। ए, यो चाहिँ सुनगाभाको रुख रे। यहाँ चाहिँ यस्तो खतरा फुल फुल्छ रे है।
निलडाँडे अरे, निलडन्ठे।
जामाने मान्द्रो। यहाँ चाहिँ कहाँ हो खै, जामाने मान्द्रो नि छ अरे। त्यो चाहिँ खोज्न चाहिँ हामी सक्दैनौँ, हामी चाहिँ यत्तिकै डुल्न आएको मान्छे हो। यस्तो नलेज नि लिन त लिनुपर्छ, तर
यसको नाम चाहिँ के अरे? जगर।
ऊ त्यो, ऊ यो रुखको नाम चाहिँ जगर।
जगर अरे।
हजुरलाई मोबाइल किनिछ भनेको मानिसिन्न, 50,000को बजेट छ भनिसिन्छ, अनि किन्न चाहिँ किनिसिन्न। ए, यहाँ चाहिँ अब नाम लेखेर रहेछ, हामी चाहिँ नलेखौँ, हामी चाहिँ नलेखौँ। यहाँ चाहिँ गुलाब जामुन। ल मम्मी, गुलाब जामुनको रुख। ल, गुलाब जामुन पनि रुख हुँदो रहेछ। मैले त खाने मात्रै हुन्छ भन्ने ठानेको थिएँ गुलाब जामुन। कुटोस् न त अनि।
यस्तो बाटोमा।
यस्तो बबाल।
कस्तो हिरो नि। ल होइन, भयो क्या?
यो चाहिँ अब 10 मिनटको हुन आँटिसक्यो, 2 मिनट भयो।
स्पिड त्यो गर।
गर्छु।
के हो है? सर्पगन्धा अरे यो।
ए अँ, सर्पगन्धा। रुद्राक्षको रुख त हाम्रो स्कुलमा नि छ हौ।
उयै होला नि।
यही हो। रुद्राक्षको रुख। फल्छ त अनि, अनि कहाँबाट आउँछ त त्यो? त्यसले त दुध पो खाँदो रहेछ ऊ त्यहाँ। हो। खोइ छोडा न यहाँ, मेरो भिडियो खराब नगराऊ। यहाँ चाहिँ अब यी मेरो भाइ, यहाँ यी बाबु। यता चाहिँ सबैजना होइसिन्छ, तिनैजना, यता चारैजना, यता एकैजना, उता तिनैजना, उता नि तिनैजना। यो चाहिँ कस्तो बवाल रहेछ। एउटा सिनेमेटिक भिडियो खिच्छु म त अहिले एकछिन अगाडिदेखि उहाँसम्मको। नाटकीहरूको चाहिँ यहाँ कहिल्यै नाटक नसकिने नै भयो।
अनि फोटो खिच्दा चाहिँ के हुन्छ?
अनि गरेर खिच्नु भनेको त्यो छुट्टै कुरो हो। नर्मल्ली खिच्नु भनेको छुट्टै हो। यो चाहिँ यो साताबारी रे, सातावरी होइन। अनि कस्तो खतरा आउँदो रहेछ क्या यस्तो फोनबाट त। अनि अब यता बसिरहेको होइसिन्छ, यहाँ छ। ल जाउँ, हामी चाहिँ अब जान्छौँ उतैतिर बसिदिन्छ ठुलो मम्मीहरू चाहिँ।
दिजु होइसिन्छ। मलाई एउटा ट्राइपोड चाहियो क्या, टक्क यसरी समाउनलाई। यो चाहिँ के हो है?
त्यही हो।
यो चाहिँ यही हो होइन? फुल रहेछ जस्तो है यो।
हजुर।
फुल नि फुलेको त्यहाँ।
जाउँ। यसको नाम चाहिँ शीर्ष हो कि के हो? ए हिँड्न।
त्यो चाहिँ काँस्रे, काँस्रे, त्यो चाहिँ काँस्रे।
यसको नाम चाहिँ भुजेत्रो।
भुजेत्रो, भुजेत्रो। यो कुकुरलाई कसले भित्र छिर्यो? ओ तैँले टिकट काटिस्?
तपाईँ किन आउनुभयो भन्नु?
टिकट काटिस् तैँले?
मुसहरू।
त्यो चाहिँ केवरा, केवरा रे, केवरा। वाउ, यता त कस्तो खतरा ठाउँ रहेछ, कस्तो बवाल ठाउँ रहेछ यो चाहिँ। अनि यता चाहिँ दिदी यस्तो यस्तो चाहिँ खिच्नुहुन्न, फेरि फाइन लाग्ला दिदी। अनि मम्मी चाहिँ ऊ त्यहाँ, ऊ त्यहाँ,
बास्ना मिठो हुन्छ क्या ब्रदर।
ऊ त्यहाँ बसिरहेको हुन्छ।
पनि हिँड न।
मैले भनेको यसलाई यहाँभित्र टिकट चाहिँ कसले दियो?
तिमी जसरी छिर्यौ त्यसै गरी उस्तै प्रजातिको हो तिमी।
यसले टिकट चाहिँ कसरी पायो क्या त्यो कुकुरले? अनि यता चाहिँ यो पिकनिक स्पोट हो भने सबजना खाँदैछ।
हामी चाहिँ उतै खाएको हो, यहाँ चाहिँ फोटो मात्रै खिच्न आएको।
हामी चाहिँ यता यसो यहाँ।
हामी क्या, हामी मतलब मेरो स्कुलबाट आउँछ।
ए उता चाहिँ बर्थडे सेलिब्रेसन रहेछ,
म त यहाँ आएँ भने म त यहाँ के अरे
होइन ब्राइड टु बी रहेछ, ब्राइड टु बी।
को यो चनैया त होइन नि,
बेहुली बनी आउनु तिमी। यस्तो बबाल
जे भयो जे नि खिचिदिने क्या।
बबाल छ कि यो हिँड्ने बाटो। तर यो तल चाहिँ के राखे खास खास र खुसखुस हुने गरी
फेरि मलाई यहाँ आएको आदर्शको मात्रै याद आउँछ।
कति अगाडि हिँड्यो।
थियो नि त यति बेला आदर्शसँग के गर्नु।
यहाँ त कस्तो खतरा रहेछ है, कस्तो बवाल ठाउँ रहेछ है यो।
जाउँ म फोटो खिच्छु नि त्यहाँ बसेर त्यो ढुङ्गामाथि।
नखिच्ने, अह मलाई यस्तो फोटो खिच्न भनेपछि चाहिँ एलर्जी हुन्छ।
प्लिज। मलाई नि भन्न।
भिडियो चाहिँ खिच्छु बरु म भ्लगको लागि। त्यो एउटा ऊ हुन्छ के त्यो होइन काम भन्दा नि यो चाहिँ के हुन्छ भने मेमोरी।
जे हुन्छ तिम्रो कामै त त्यही हो।
पाषाण भिभिआइपी गार्डन कहाँ छ?
Very very important person.
ए भिभिआइपी गार्डनतिर गइदिउँ न, कहाँ रहेछ? यही त रहेछ। अब हामी त सुरुमै भिभिआइपी रहेछ।
लु जाऊँ यता भिभिआइपी
भिभी आइया भन्नै मरे।
टोइलेट र शौचालय
टोइलेट नि रहेछ, एक्जिट नि यतैबाट रहेछ। अनि हामी त भर्खरै छिर्दैछौँ त्यो एक्जिट भनेर नि। बायोडाइभर्सिटी एजुकेसन गार्डन
त्यसै भयो क्या।
भर्खरै हामी त्यतैबाट आएको हो, त्यही बाटो हुँदै हामी त्यस्तो बायोडाइभर्सिटी एजुकेसन भन्ने बित्तिकै ऊ भएर यसो रिफ्रेसमेन्ट भनेर आएको त फेरि त एजुकेसन भन्छ। रिस उठ्दो।
यहाँ जाऊँ।
हामी चाहिँ जान्छौँ। यहाँ धारो रहेछ, नुहाउने नुहाउने त होला नि। अब कत्रो ठुलो रुख यार। ए यो त अनि जङ्गल गएको भयो भने भइहाल्थ्यो त अनि। हामी पढ्ने होइन।
जङ्गल बुक यही है जङ्गल बुक।
यहाँ रहेछ है पुल चाहिँ, यहाँ नि छ।
होइन अर्कै हो यो भन।
त्यहाँबाट चाहिँ कहाँ छ नि, बाटै बन्द गर्दैछ नि।
तिमीले हेर्न ब्रदर, हामी जाउँदैन त।
ए यस्तो त के खिच्नु अनि ढलको।
म यहाँ खिच भन है त हिँड भन।
अहिले हाम्रो खोजी होला।
हुँदैन क्या, फोन छ र दुइटै गरेर त
काग नि रहेछ।
भइहाल्यो।
अनि यहाँ खोलो रहेछ, नाला। ऊ त्यहाँ बसिछन् फोटो खिच्दै। हामी चाहिँ अलि सबैबाट हल्का टाढा भएर यता आएर खिच्न थालेछौँ यहाँ। ल मलाई पनि टाढा बनाइदियो लु, हेर त कस्ता रहेछन्।
मजा आउँछ।
अनि जुत्तो
के हुन्न हो,
ल तरौ तरौ। हामी चाहिँ अब खोला तर्न आँटेको।
कस्तो फिल आउँछ है।
म त अस्ति भर्खरै तरेर आएको। जे भयो नि हामी फेरि खोला तर्न आँटेको। त्यहाँका कुरकुर नि। लु अब चाहिँ हामी खोला तर्ने रे।
मलाई डर लाग्छ।
नाटकी।
खोला चाहिँ कति ठुलो छ भने।
ओ यो त अब कहाँ जाने? हाम्रो चाहिँ यता तारिफ चलिरहेको रहेछ लु। के त्यो चाहिँ गर्दै आखिनी काम छैन, फोटो खिच्न सिवाय अरू केही आउँछ र?
म तिमीलाई भेटाउँछु, म हजुरलाई भेटाउँछु।
फेरेन गार्डन, फेरेन गार्डन, फेरेन गार्डन रहेछ।
जामे हामी आफ्नै संसारमा मजा आइरहेको थियो है। हामीलाई देख्यौ, मसँग हिँड्दाखेरि कस्तो मजा आउँदो रहेछ मलाई थाहा पायो।
या त्यसलाई चाहिँ कसले दियो यहाँभित्र आउन?
त्यो पेट होला नि त, पेट
ए अँ होला होला, अघि नैको त भुस्या कुकुर है।
हो, त्यो चाहिँ पेट हो।
कति चिचियाएको नि हो त।
यताबाट जाउँ न है, कस्तो राम्रो।
ओ कस्तो खतरा ठाउँ रहेछ त त्यहाँ।
त्यही त भन्दैछु त।
हामी तिन तिनवटा फोन बोकेर हिँड्दा छौँ, चार चारवटा।
कसको तिमी? नो वान तसँग फोन छ भन।
ओए ओए कुकुर
झगडा गर्छस्, हामी जस्तो मिलेर बस। ओइ
लट्ट हान्छु अहिले, मिलेर बस्न सक्दैनौ? हेबेका पड्काउँछु नि अहिले फेरि कुकुरहरू।
आइज न।
साथीहरू यहाँ चाहिँ पृथ्वीनारायण शाहको टाउकोलाई चाहिँ यो पोखरीमा टक्क राखेको रहेछ। पोखरीमा चाहिँ अलि सुरक्षित पारामा राखेको छ। यहाँ चाहिँ ब्रिज पनि छ एउटा खतरावाला। अनि यो चाहिँ पोखरी जस्तो छ एउटा। अनि त्यहाँ माथि चाहिँ पृथ्वीनारायण शाहको टाउको छ। अनि यता चाहिँ मेरो दिदीको टाउको छ है। हामी चाहिँ अब यहाँ यो चाहिँ खोइ के पोखरी होला यो नि, पोखरी नै त होला नि, अब के नै होला र।
नआउ न,
अझै हामी यसो फोटोसोटो खिच्छौँ,
कस्तो राम्रो रहेछ कि यहाँ नभए।
बवाल छ। अँ त्यही हो, यही हो, यही टाउको छ त्यहाँ। टाउको नि होइन, टाउकोको टाउकोमाथि लाउने के भन्छ, मुकुट, मुकुट छ। यस्तो गर्मी भइरहेको झनै थप्दिएको माथि एउटा। यहाँ चाहिँ यो गार्डन रहेछ यस्तो राम्रो होइन। यो चाहिँ गार्डन हो, यस्तो खतरा गार्डन रहेछ। अनि यहाँ चाहिँ अनुमति बिना प्रवेश निषेध, नो इन्ट्री विथआउट पर्मिसन भनेको छ। यो चाहिँ राम्रो फुलै फुल भएको बगैँचा रहेछ। त्यहाँभित्र चाहिँ जान मिल्दैन अरे। अनि दिदी चाहिँ यतै होइसिन्छ, हामी चाहिँ यता आछौँ। यहाँ यो त्यही ठाउँको यो खोइ के गार्डन हो यो चाहिँ, के अरे होइन अर्कै नाम थियो, अँ बोटानिकल गार्डन त भइगयो, यो अर्कै के पनि हो कि, यो के मेन गार्डन कि खोइ के भन्दै होइसिन्छ, नाच्दै होइसिन्छ ऊ त्यहाँ, ऊ मस्त नाच्दै होइसिन्छ ऊ त।
बोटानिकल बोटनिकल हामी नआएको
अनि यो चाहिँ cactus house, ornamental house, orchid house, terrace garden सबै थोक त्यो रहेछ। अनि यताभित्र चाहिँ हामीले सबैजनालाई भेट्यौँ जस्तो लाग्यो होइन। अघिदेखि छुटेका हाम्रा मित्रहरू सबैजना भेटिनु भएको छ यहाँ, देख्न सक्नुहुनेछ। यहाँ सबैजना हाम्रै हाम्रो मात्रै छन् उताको छोडेर। अनि म भइहालेँ यता, त्यही हो। अहिले चाहिँ हामी अब गोदावरीबाट फर्केको, ट्याक्सी नपाएर डाटा नि नचलेर हामी चाहिँ ऊ माथि बजारतिर जान आँटेको। यता अगाडि बजार छ अरे, त्यहाँ अरे बजार छ अरे, त्यहाँ चाहिँ अब ट्याक्सी पाइन्छ कि भनेर हामी चाहिँ हिँडेको।
रे त हो नि रे।
दिदी म पछाडि छौँ, अरू सबजना अगाडिका अगाडि, अगाडिको अगाडि, एक्लै हिँडेछ। हामी चाहिँ पछाडि छौँ। यहाँ डाटा नि नतानेर ल्याङ भयो यहाँ चाहिँ अहिले। अनि हामी अहिले चाहिँ हिँडेर ऊ माथिसम्म जान आँटेको। हेरौँ अब खुट्टा दुखिसक्यो, मान्छे पुरा दिक्क लाग्यो। अहिले चाहिँ हामी यो सफा यातायातमा चढेको छौँ। अनि यहाँबाट चाहिँ हामी सातदोबाटो ओर्लिने कि के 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 भन्दै रहेछ, हेरौँ होइन अब कहाँ कहाँ पुगिन्छ हेरौँ है त ल। सो गाइज अहिले चाहिँ हामी फाइनल्ली घर आइसक्यो होइन। हामी उहाँबाट 4 बजे हिँडेको, अहिले चाहिँ कति बज्यो भने ठ्याक्क लाएर 6:30 भयो। अब ट्याक्सी नपाएर हामी चाहिँ लोकल गाडीमा आएको होइन, तिनवटा गाडी फेर्नु पऱ्यो। अनि बल्ल तल्ल आइपुग्यो, 6:30 भयो अहिले चाहिँ। अनि अब चाहिँ हामी त्यही हो घर आइपुग्यो, अब खानासाना खान्छौँ। सो आजको लागि चाहिँ यति नै। See you guys in another video. तबसम्मको लागि बाई बाई।